I can't, त्यसको त म केही पनि गर्न सक्दिनँ, तर that was my childhood. र म मिस नेपालमा मेरो लाइफमा मैले कोही मिस नेपालसँग सङ्गत गरेको थिइनँ त्यो पोइन्टसम्म। मैले मेरो कोही पनि साथी सर्कल, मेरो आफन्तजन, मेरो स्कुलमा पढ्ने मैले कोही पनि न मिडिया ब्याकग्राउन्डको न मिस नेपालमा मैले देखाएको थिएँ। सो मेरो लागि त्यो ठुलो अनौठो नयाँ स्टेप थियो। एउटा कम्पिटिसनमा म स्टेजमा पर्फर्म गरेर म जितेर मिस नेपाल भएँ। त्यो बेलाको मेरो 22 वर्षको श्रृङ्खलाले भनेको आन्सरलाई लिएर हजुरहरू मलाई टोकसिरहनु भएको छ। एउटा हाइपोथेटिकल सिनारियोमा देशमा परिवर्तन ल्याउनको लागि ओर समृद्ध नेपाल, सुखी नेपाली बनाउनको लागि के गर्नुपर्छ भन्ने एउटा हाइपोथेटिकल क्वेसनमा मैले एउटा म पोजिसन पावर भएको व्यक्ति होइन, मिस नेपालको स्टेजबाट मसँग यदि साँच्चै पावर भएको भए म करप्सन हटाउँथेँ, म युवाहरूलाई एम्पावर गर्थेँ।